किन लिएर आएको थियो त? ऊ भाग्यो।
ऊ त सबभन्दा पछाडि बसेको सबै।
नजाम भने भाइ, नजाम भने भाइ, किन?
ल जाउँ ल अब।
अब हामी पाउँदैन। ओ आइसक्यो दाजु, आइसक्यो। यार नेपालको प्रत्येक कुनामा गएको छ म, तर यतिको कबाडी बाटो कहीँ पनि हुँदैन क्या।
कबाडी होइन क्या, यो टिप्परको बाटो हो यो।
टिप्परको लागि यस्तो चाहिन्छ अरे के बाटो?
यो बाटो
ब्रेकतिर भयो त बिजोग हुँदो रहेछ। तर यार
बाप बाप, अलिअलिहरू खराब पनि, अलिअलिहरू खराब।
जुन
बाप्रे बाप्रे, हिँड्ने होइन नि त यार, कहाँ यस्तो बाटो भएर लिएर आएको त यार।
के थाहा हामीलाई।
ल हुम्सी सिमेन्ट फ्याक्ट्रीमा अब हामी ल ल जान्दिनँ भित्र। यो पनि त्यही है, विनय खोला हो क्या यिनीहरू? हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज चाहिँ हिजोकै पार्ट 9 है, यो 8 पनि 8सम्म आइसक्यो। 1 2 3 4 5 6 7 8 आयो, यो चाहिँ 9 हो। यसमा के गरेर छौँ हामी अब टक्क लगाएर पाल्पाको ज्यामिरेबाट हामी सर्दीतिर आइसकेको छौँ। सर्दी आएर अब हुम्सी सिमेन्ट फ्याक्ट्री छ सर्दीको, यो नवलपुर जिल्लाको हुम्सी सिमेन्ट फ्याक्ट्री यो सर्दीमा छ। त्यो चाहिँ हामी यसो घुम्ने प्रयास गरिरहेछौँ, के के गरिरहेछौँ सब चिज भिडियोमा देखाएको छु, हेर्दै जानु होला के के हुन्छ है त। ल भिडियोमा भेटौँ है साथीहरू। आज हामी यहाँ हुम्सी सिमेन्ट फ्याक्ट्रीमा आएका छौँ। हेरौँ है, सर्दीको हुम्सी सिमेन्ट फ्याक्ट्री। ल लाएर हेरौँ त, यहाँ खत्रै छ त यार। यो नवलपुर जिल्लाको विनय त्रिवेणीमा रहेको हुम्सी सिमेन्ट फ्याक्ट्री सर्दीको। यतापट्टि छ यहाँ खाले नजिकबाट पनि खिचौँला अहिले। यतापट्टि पनि हेरौँ न, यतापट्टि पनि हेरौँ। ल दामी टक्क निकाल है यहाँ हेरेर। ल पुरै भित्र यस्तरी निकालेर बनाएको छ यार। ल सर्दीको हुम्सी सिमेन्ट फ्याक्ट्रीमा हेर्नु पुरै हिलो भयो यार। ल हामी हिँड्ने, हामी अब चलाएर हिँड्ने हो। हुम्सी सिमेन्ट फ्याक्ट्रीमा पनि आइयो यहाँ।
है
हो बनाए। ल
हावै भरेर पनि पैसा कमाउँदै हाल्यो।
ल फ्याक्ट्री हुम्सी सिमेन्ट फ्याक्ट्रीमा हिँडे त टोलीहरू त। ल ए हुम्सी सिमेन्ट फ्याक्ट्री यता पुरै टिप्परहरूको लाइन रहेछ त। अब हामी यता ल सिमेन्ट फ्याक्ट्री हामी यता सर्दीको पिच त यतिको हो कि के हो, यतिको रहेछ। यहाँ कति धेरै त फेरि यार। ल हुम्सी सिमेन्ट फ्याक्ट्री है यो। हामी त त्यसको छेउछेउमा त जानै नपाउने रहेछ के हो। सोझै यतापट्टिको हिँड्दो रहेछ त।
तर
त्यही त यताबाट जाँदा नपर्दो रहेछ।
यहाँबाट हेरेको त हो मात्र होइन कसैको।
टोलीहरू ल
त्यो प्रतीक्षालयमा
रिस उठे जस्तो छ है टोलीहरूलाई।
बाटो भएर यार, यस्तो बाटो लिएर आयो यार, यतिको नराम्रो बाटो मैले राम्रो जीवनमा कहीँ चलाएको थिइनँ यार।
जिन्दगी
त्यति हिँड्दै त के भाँच्छु यार।
के भाँच्यो? पछाडिको भाँच्यो क्या हो? मेरो पनि भाँच्दैन अगाडि यार। खोइ जानु त। ल मेरो त मोटर कहिलेको भाँच्यो यार। ए टेक्निकको ब्रेक कसरी लाग्यो त फेरि यार?
के ज्यामिरे भने जाने भनेर लिएर आएका
ए गियर हान्दा त झ्याउ रहेछ त, ब्रेकतिर भयो त बिजोग हुँदो रहेछ। तर यार
बाप बाप, अलिअलिहरू खराब पनि, अलिअलिहरू खराब, बाप्रे बाप।
जुन
भोग्न पर्छ क्या लाइफमा कहिले काहीँ।
लाइफमा म
दाइ यार, नेपालको प्रत्येक कुनामा गएको छ म, तर यतिको कबाडी बाटो कहीँ पनि हुँदैन क्या।
कबड्डी होइन कि यो टिप्परको बाटो हो यो।
टिप्परको लागि यस्तो चाहिन्छ अरे के बाटो?
यो बाटो हिँड्ने नै होइन नि त यार, कहाँ यस्तो बाटो भएर लिएर आएको त यार।
के थाहा हामीलाई।
अनि चेतनले पहिले नजाम भनेको, ऊ पहिले आइसकेको रहेछ। हामीलाई थाहा थिएन फेरि।
उठ्यो उठ्यो।
भोगौँ न त।
होइन नजाम भनेको भए किन यतातिर लिएर आएको त्यसले तेर्सो किन लिएर आएको त्यसले यता ऊ भाग्यो।
ल
ऊ त सबभन्दा पछाडि बसेको सबै।
नजाम भने भए, नजाम भने भए किन किन लिएर आएको बाटो?
ल जाउँ ल, अब खोलामा गएर नुहाउने जाउँ।
ए तेरिका कटिसक्यो यार, ग्रह कटिसक्यो।
ल ल जाउँ, आउनु जाउँ जाउँ।
कहाँ कट्यो यार दाइ यार, बाप बाप बाप, बडा मुस्किल यार।
अब खोलामा पौडी खेल्ने हो कि?
ल खोलामा गएर पौडी खेल्ने जाउँ। यस्तो गर्मी हो यार।
खाने क्या गएर
पिच के हो यति पिचै रहेछ यहाँ त यार।
वारी वारी गए पनि हुन्छ हामी होइन, पारी कता पारी पारी गए पनि हुन्छ। पिचे वारी गए त सर्दी
ए के अरे हुसी सिमेन्टमा निस्किन्छ। ल हुसी सिमेन्ट फ्याक्ट्री।
धेरै धेरै खा यबाट जाने अब उता गइन्छ पारी।
नजाने अब सर जाने, अब घर जाने।
यहाँ फेरि यस्तो खोल्छ, पुरै पानी पानी छ छ क्या।
ल मेरो सर्दीको हुसी सिमेन्ट फ्याक्ट्री लगाएर हामी यसरी ल धुलो धुलो खाएर हिँड्ने यार आज। कतापट्टि गयो? बाटो त राम्रो बनाएको छ अरूतिर। त्यहीँको टोलीहरू अगाडि अगाडि। पहिला नाला बनाएर गर्नु भनेको पाइप, पानीको पाइप पनि छ त फेरि भित्र। होला। बाटो हुम्सीको फ्ल्याट त लास्टै ठुलो रहेछ त यार। कता जानु लाग्छ फेरि टोलीहरू? कहाँ जाने हो?
खोला जानु भनेको त
कहाँ जाने अरे त्यो फ्याक्ट्रीमा?
खोला
धुलो पो उड्नु लाग्यो यार।
धुलो खानु खोज्छ क्या।
अर्को बाटो जान्छु नि। ल ल ल हुम्सी सिमेन्ट फ्याक्ट्रीमा यहीँबाट हेर्नु त ल न अब यति है। ल ए हुम्सी सिमेन्ट फ्याक्ट्री।
जान्दिनँ भित्र।
अब हामी पाउँदैन। ओ आइसक्यो, दाजु आइसक्यो।
ल हुङ्सी सिमेन्ट फ्याक्ट्रीमा आज हामी ल ल दामी छ दामी।
फर्किने हो अब।
ल विद्यार्थीलाई घुमाउनु पाउँछ, स्कुल विद्यार्थीलाई त्यो लेटर प्याडमा लेखेर लिएर आउनुपर्छ। ए पहिले सूचना दिनु पर्यो, पहिला सूचना दिएर ए त्यसपछि बल्ल पाइयो। ए त्यस्तो रहेछ। ल हुङ्सी सिमेन्ट फ्याक्ट्री ल नवलपुरको सर्दीमा रहेको यो हुङ्सी फ्याक्ट्री विनय त्रिवेणी गाउँपालिकाको।
यो कति बिघामा छ? 129 बिघामा फ्याक्ट्री जम्मै फ्याक्ट्री नै बनाएको छ भित्र कि खाली ठाउँ पनि छ?
हामी यहाँ ल आज हामी यहाँ हुङ्सी फ्याक्ट्रीमा नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिकामा रहेको सर्दीमा रहेको हुङ्सी फ्याक्ट्रीमा छौँ।
यो अफिस हो यो ठुलो बिल्डिङ?
यहाँ टक्क लगाएर यस्तो छ, दामी छ।
ए भिल्ला
ल यस्तो छ है यो माथि पुगेर नआइयो। ल
कति छ?
यहाँ ल त ल यहाँ हुङ्सी फ्याक्ट्रीको हेर्ने अब टक्क लाएर अब गइन्छ अब घरतिर। ल हुङ्सी फ्याक्ट्री माथिबाट दामी देखिन्छ, यहाँबाट पनि खतरा देखिँदो रहेछ। ल त बस्नु बस्नु।
कुर्नुपर्छ के कुर्नु कुर्नु भएन बिसाउँछ
ल
ए त कामै छैन क्या त्यो
ल टिप्परहरू हेरौँ यहाँ। धेरै कतापट्टि गयो बुढोहरू? फेरि उता गयो होइन? ए यतै गयो, सिधै गयो रहेछ। फेरि लक्कै ब्रेकर रहेछ। ल यो विनय खोला यत्रै हो कि अरू पनि छ यो खोला?
उता आएको उता यो होइन
ए
उता
ए ए अब हामी हेरेर सरर लगाएर जाँदैछौँ। अँ ए
गयो नि
सिधै कता हो हामी जाने? सोझै हो?
बनाएकै थिएँ बनाएको उति बनाएको उतै खाने पछि के हाल्छ
अँ टोलीहरू कोही अगाडि कोही पछाडि भइरहेछ हाम्रो यहाँ। हाम्रो यात्रा चलिरहेछ यहाँ। धुलो उडायो यार। यहाँबाट कति बाटो रहेछ क्या? हजुर अब अहिलेसम्म काम गरेको त बिहानको रोटी र मासुले हो, त्यति नखाए त भोकले टमाट भन्थ्यो।
धेरै खाएँ भात रोटी खाएँ, मैले धेरै खाएँ
मैले पनि त्यो दुइटा मात्रै खाएँ।
खाएँ। मेरो त भातै खाएको
डिबी सरले त
उफारेको भएर खाएँ नि।
डिबी सरले त खानुभयो त चारवटा कतिवटा खायो। ल ल हामी सर जाँदैछौँ सरजीको उसमा हेरौँ है के के बनाएको यो त फेरि। पेट्रोल पम्प
हिँड्ने टाढो बनाएर
ग्यारेजहरू त बहुत चल्छ होला यहाँ यार।
मैले पैसा कमाउँछु
ग्यारेजै ग्यारेज रहेछ यहाँ। टिप्पर बिग्रिरहन्छ त्यस्तो अफरोडमा हिँड्दा। 500वटा टिप्पर अब बनाउनु पर्यो नि।
कहाँ ग्यारेज ग्यारेज गएको।
यो पनि त्यही हो, विनय खोला हो क्या यिनीहरू?
यो पर्छ यो खोला
ए बडे खोलाहरू।
खोलाहरू हामी यहाँ गलत बाटो आएको हुनाले पिचबाट हामी पिचबाट पारीबाट
अँ अँ ए त यार यो बाटो त बिजोग रहेछ त यार, सबै यो सिमेन्ट बोकेर हिँड्ने रहेछ यो बाटो फेरि।
लिएर आएको। अस्ति चाहिँ होमटिकट आइन्छ
अँ यो बाटो त नबनाएको रहेछ यार।
किन यार, बाटो लिएर आएको यार।
पुरै
यसले गलत गलत बाटो हिँडिरहेको
दुःख हुँदैन बाटो यार, यस्तो अप्ठ्यारो बाटोले लिँदा लिँदा फेरि यता अर्को बाटो।
फेरि भन्नु
ल टिप्पर र ट्रक हिँड्ने बाटो यो सबै। एमराजहरू हिँडिरहेछ यहाँ, निस्क्यो एमराजको ड्राइभर। त्यो डाँडामा त टिप्पर चलाउन लास्टै झ्याउ लाग्छ होला यार।
हात खुट्टा हात दुखाले होला गर्छ क्या, खुट्टा खुट्टै खुट्टी गर्नुपर्छ पनि
पुरै त्यस्तै। अरूभन्दा ओह्रालो झर्ने बेलामा गाँड फटेछ। ल पानी हाल्दैन उसले टिप्परले। यो चाहिँ सिमेन्टी लिएर जाने तलतिर जाने बाटो हो, उताबाट फेरि टिप्पर त्यस्तै त्यस्तै बाटो यार। त्यो डाँडाको बाटो र यो त एउटै एउटै रहेछ त यार।
सिमेन्ट पिच गर्नु पर्छ।
त्यही त अझै त्यसमा।
त्यो तलबाट ल्याएको त्यो बाटो छ उता आउनु त्यही त
अँ अँ
पहिला यो सर्टी गाविस है, पहिलाको दुमदस विनय त्रिमेट दुमदस गाविस।
अँ अँ अँ
अनि तपाईँ पास गर्छ म त्यता झुर्कोट गाविस थियो थुप्रै।
अँ
यो तिनटैलाई मिलाएर विनय त्रिमेट
विनय तिरमिरी। अँ हाम्रो हुक्सोगढी।
धेरै मान्छे होला 10,000 मान्छे विनय हुनुपर्छ।
ए
त्यो फाटै छ क्या सँगै सँगै जग्गा छ
अँ त्यही त।
त्यस्तै खोलो
अँ
यहाँ घर भनेर खोलै लाउँछ
ल हेर न, धुलो त लास्टै उड्ने मान्छे अब। यसले त कुद्ने क्या त बाइक यार। ए पल्टेलो हुन दौड्यो।
तलबाट गएको पहिला
फेरि आयो टिप्पर यार।
गलत गलत बाटो किन किन मर्ने यार।
धेरै धुलै धुलो।
गलत गलत बाटो किन ल्यायो क्या यसरी? गलत बाटो किन ल्यायो क्या? पारी पछि पछि यस्तोबाट होमटिकट ननिस्किन नि उता सर र फेरि पिच उता यस्तो दुःख बाटो
ल झुकेर जाऊँ अब हामी।
के भनेर
अँ
भने यहीँबाट आएको
अँ
मलाई चलाएर हिँडेर यहाँ आएको हावा लागेको
ल यहाँ पेट्रोल पम्प पनि रहेछ त।
पेट्रोल पम्प यहाँ पनि
अँ ल बल्ल पिच बाटो भेट्यो अब। ल जता कतै कच्ची बाटो रहेछ यार। ल बल्ल हामी आयौँ आइयो। आमामामामा त्यहीबाट जाऊँ न।
पुग्ने होला नि।
खै हिँड्नलाई बुढो होला।
केटा जय बस्न एकछिन आउने होला।
खै त ऊहरू कता गयो? ल आइयो।
सिटी बजाएको यार, चौरल चढेको त केटाहरू।
यिनीहरूले बजाएको हो।
अँ, यिनी लाग्यो चौरल चढे है। ल अघि हाइवे अब 1 बजे चाहिँ आएर मलाई अब ल ल ल टोपी उडायो त्यसको यार। ल हेर, चौरल लिएर हिँडेको केटाहरू यार, राइडर बाइकमा, स्कुटीमा।